हेटौँडा उपमहानगरपालिका बुद्ध चोकमा तपाईँले देख्न सक्नुहुन्छ पवित्र कार्कीमाथि एसिड प्रहार भयो।
हरूको चाहिँ देशभर घटेका विभिन्न खाले हिंसात्मक घटनाहरूको विरुद्धमा हामीले यो प्रदर्शन गरिराखेका छौँ। विशेष गरी फैसलाले पनि न्याय पाइरहेको छैन, न्याय दिने खालको फैसला होस्। छोरी चेली महिलाहरू जसुकै पनि बाटोमा हिँड्दाखेरि जो कोहीले पनि एसिड प्रहार गरेर चाहिँ अनुहार बिगारिदिने अवस्था, मान्छेको अधिकार चाहिँ अस्मिता लुट्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि त्यो अवस्थाबाट टाढा हुन परोस्, सहर गाउँघर सुरक्षित हुन पर्यो, त्यसको ग्यारेन्टी गर्न पर्यो भन्ने खालको हिसाबबाट हामीले आज यो प्रदर्शनी गरिराखेका छौँ। यो प्रदर्शनीले हामीले एउटा यो हेटौँडाको बुद्ध चोकमा मात्रै उभिएर गरे तापनि देशभर चाहिँ सम्बोधन गरोस् भन्ने पनि हाम्रो उद्देश्य हो। र यो बिचमा यो प्रदर्शनी मात्रै होइन, हामी यही विषयहरूलाई लिएर सम्बन्धित निकायमा ज्ञापन पत्रहरू बुझाउने, छलफल गराउने र नागरिक समाजको हिसाबले एउटा दबाब दिने र पीडितले न्याय पाउनुपर्छ, पीडकले सजाय पाउनुपर्छ, न्यायमा फैसला, फैसलामा न्याय हुनुपर्छ भन्ने खालको हिसाबबाट हिंसा हुनु हुँदैन। देशभर घटेका घटनाहरूको चाहिँ भर्त्सना हामीले गर्दैछौँ यो कार्यक्रममा।
जस्तो आज यो निकै सञ्जालहरू देखेको छु, यो महिला अधिकारको लागि यो जुन पवित्र कार्कीमाथि एसिड प्रहार भइसकेपछि विभिन्न सञ्जालहरू देखेको छु। आज कतिवटा सञ्जालहरू एकता भएर चाहिँ यो एउटा विरोध गर्नुभएको छ र दोषीलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर आवाज उठाउनु भएको छ।
मकवानपुरमा र राष्ट्रिय स्तरमै पनि संयोजन गरिरहेका संस्थाहरू, युवाको संस्था, महिलाको संस्था, सञ्जालहरू छ यहाँ, जस्तो मानव अधिकार संरक्षण तथा मानव बेचबिखन विरुद्धको सञ्जाल, गैर सरकारी संस्था महासङ्घ, महिला मानव अधिकार रक्षक सञ्जाल, शान्तिका लागि साझा अभियान कोक्याप, देशभर चाहिँ युवाहरूको शान्तिको विषयमा काम गरेर हिँडिरहेको छ र अन्य अरू धेरै खालको सञ्जालहरू, मानव अधिकारको संरक्षण, महिला हिंसा विरुद्ध लाग्ने सञ्जालहरूको एउटा प्रतिनिधिमूलक पात्रहरू यहाँ उपस्थित रहेर यो प्रदर्शन भइरहेको छ।
यो प्रदर्शनले मात्रै चाहिँ एउटा बाटो बन्ला कि अन्य पीडकले चाहिँ न्याय पाओस् भनेर पीडकको पक्षबाट वकालत गर्ने, बहस गर्नेदेखि माध्यम मिलाउनको लागि र सहयोगको लागि के छ तपाईँहरू सञ्जालबाट के पहल गर्नुभएको छ? यो आवाज मात्रै उठाएको कि अरू सहयोग?
सञ्जालमा धेरै संस्थाहरू छन् र यो संस्थाहरूमा आबद्ध रहेका विभिन्न क्षेत्रमा क्रियाशील संस्थाहरू छन्। न्याय पाउनको लागि पीडितले न्याय पाउनुपर्छ मात्रै भन्दै पनि होइन कि न्यायको लागि चाहिँ बहस गर्न पनि तयार भएका सञ्जालका संस्थाहरूले, सञ्जालले चाहिँ त्यो खालको नेतृत्व गरेर समन्वय सहकार्य गरिराखेका छ। अहिले देशव्यापी रूपमा न्याय पाउनको निमित्त, न्याय दिलाउनको निमित्त कुनै पनि कष्ट नलिकन पनि न्याय दिलाउनलाई चाहिँ वकालत गरिदिने व्यक्तिहरूदेखि लिएर संस्थाहरू, फर्महरू चाहिँ तयार पनि भएका छन् र त्यसलाई पनि हामीले समर्थन, सहयोग र साथ जुटाइरहेका छौँ।
धन्यवाद। यो विरोधमा अधिकार कर्मीको मात्र होइन, हामी प्रत्येक नेपाली नागरिकको कुरा आउँछ। हामी प्रत्येक नागरिकले चाहिँ लडाइँमा लड्न जरुरी रहेको छ र यो लडाइँको लागि सबैलाई निमन्त्रणा गर्न भन्दा पनि आफै जानु जरुरी रहेको छ। पीडा दिनेलाई सजायका माग गर्दै यसरी अधिकारकर्मी आएको अवस्थामा पक्कै पनि हामी सबै जागरुकता हुन जरुरी रहेको छ र नेसन टाइम टिभीको लागि यो दृश्य तपाईँहरूको लागि देखाइरहेको छु र पक्कै पनि यो लडाइँमा सबै लाग्न जरुरी रहेको छ।